हजुर नमस्ते, नमस्कार, साथमा साहित्य अभिवादन छ। म जीवन विक सदा बसाइ झैँ फेरि पनि गजल ल्याएर उपस्थित भइसकेको छु। साथी श्रोताहरू, तपाईँहरू पनि गजल अनि मुक्तक लेख्नुहुन्छ र मेरो आवाज मार्फत प्रसारण गराउन चाहनुहुन्छ भने मलाई कमेन्ट बक्स अथवा इनबक्स मार्फत आफ्नो नाम ठेगाना सहित लेखेर पठाउन सक्नुहुन्छ। तपाईले लेखेर पठाएका गजल अनि मुक्तकहरूलाई म यताबाट जस्ताको तस्तै आवाज दिने प्रयास गर्नेछु। यतिखेर भने अछाम जिल्ला तुर्मखात गाउँपालिका 8 धमालीबाट महेन्द्र प्रसाद धमलाजीले यस बसाइमा एउटा गजल लेखेर पठाउनु भएको छ। म उहाँको गजललाई वाचन गर्दैछु, अन्त्यसम्म सुनेर साथ दिनुहोला। जिन्दगी उस्तै छ मेरो दिन उस्तै छ, जिन्दगी उस्तै छ मेरो दिन उस्तै छ, अझै पनि दुःख अधीन उस्तै छ। जिन्दगी उस्तै छ मेरो दिन उस्तै छ, अझै पनि दुःख अधीन उस्तै छ। मन कहाँ नभएको हो र मिठो खान, मन कहाँ नभएको हो र मिठो खान, मेरो गरिबी अनि खानपिन उस्तै छ। जिन्दगी उस्तै छ मेरो दिन उस्तै छ। धेरै सपनाहरू बोकेर सहर पसेकोमा, धेरै सपनाहरू बोकेर सहर पसेकोमा, नसकेर तिर्न साउको ऋण उस्तै छ। जिन्दगी उस्तै छ मेरो दिन उस्तै छ। न त सुख दिन सके न त सँगै हुन नै, न त सुख दिन सके न त सँगै हुन नै, बाआमा र घर परिवारको मलिन उस्तै छ। जिन्दगी उस्तै छ मेरो दिन उस्तै छ। धेरै धेरै धन्यवाद छ महेन्द्र प्रसाद धमलाजीलाई, निकै मार्मिक मन छुने गजल लेखेर मेरो आवाज मार्फत प्रसारण गर्ने मौका दिनुभयो। आशा छ आगामी दिनहरूमा पनि तपाईँको साथ सपोर्ट पाइरहनेछु र आफ्नो महत्त्वपूर्ण समय दिएर अहिलेसम्म सुनेर साथ दिनुभयो तपाईँहरू सबैजनालाई पनि मनैदेखि धन्यवाद दिँदै यतिखेरको बसाइबाट भने म बिदा हुन्छु। नमस्ते, शुभ दिन।